भ्लग हेरेर चाहिँ ढ्याङ ढ्याङको कतिखेर आवाज हुन्छ भनेर होइन, पल्लो घरमा अङ्कल आएर ढ्याङ ढ्याङ पनि पारेको हुनसक्छ, त्यो पनि हेरेर नोटिस चाहिँ गर्नु है। छरछिमेकमा अङ्कलहरू आएछ भने त्यहाँ ढ्याङ ढ्याङ पनि त्यो।
विचार गरेर।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। जस्ट म चाहिँ उठे पछाडि आज तिज लागिसकेको छ है। तिज लागे पछाडि म चाहिँ आज त यार 9 बजी उठेँ क्या, मलाई भोक लागेर उठेँ म होइन। जस्ट म चाहिँ के भन्दा अब ड्याडीले तल बोलाइराख्नु भएको थियो, किन थाहा छ, किनकि छेत्री आन्टी चाहिँ तल आएर नाचिरहेछ अरे, टिकटक बनाएको छ माथिबाट च्याउै त। अहिले मैले पनि देखिरहेको छु भर्खरै तल आए जस्तो छ। तल गएर हेरौँ है त, टिकटक बनाइरहेको होला। सो तपाईँहरू देख्नुभयो नि, मैले चाहिँ माथिबाट हेरिरहेको थिएँ। जस्ट आन्टी चाहिँ नाचिराख्नु भएको थियो यहाँ।
यो भएन क्या, सुरु गर्छु।
ए आन्टी, कस्तो राम्री देखिरहेको छ तपाईँलाई त?
आमामा, यो पिरदेवले मलाई आज तिजको बारेमा एउटा राम्रो साडी किनिदिएको छ उपलक्ष्यमा, त्यही भएर म कति राम्रो देखेको छुइनँ गाई जो हेर्नु त।
आन्टी त सेक्सी देख्नु भएको छ। अब हल्दार अङ्कल, हल्दार अङ्कल आउनुभयो भने त जस रमाइलो हुन्छ।
आमामामा हो र,
फेरि
हल्दार अङ्कल आउनु ढल्नुहुन्छ मलाई देख्नुभयो भने।
अब ढल्नु चाहिँ पर्दैन, अर्को दुई तिनवटा काठी ठोकिदिनुपर्छ, त्यही हो।
ल ल ल, छोरा भयो।
होइन त आन्टी?
अँ, हो।
पर्दैन ठोक्न?
पर्दैन पर्दैन, बुढेसकालमा के को काठी।
आज अब सायद आन्टी त मलाई लाग्छ कि माइत जानु आँट्नु भएको, कहाँ जानु लाग्नु भएको?
तिज मन्दिर। तिजमा मन्दिर घुमघाम गर्न जान आँटेको बाबु।
ल ल ल ल ल, त्यो नाच्ने बेला चाहिँ मलाई पनि भन्नु है अहिले त्यो ग्याङमा। जस्ट मैले चाहिँ खाना खाएको छैन, म चाहिँ खाना खान्छु। मेरो चाहिँ खाना यहाँ भयो, यो दाल भयो, दाल अलिक धेरै भयो जस्तो, यसलाई सुरुमै पिहाल्नु पऱ्यो। सो मेरो भात चाहिँ यहाँ हुँदैछ, जसलाई मैले खानुपर्ने हुन्छ। करेला पनि बनाएको रहेछ आज, अनि आज चाहिँ केही मासु सासु केही रहेनछ, घिरौलाहरू रहेछ। जस्तो मलाई चाहिँ मनपर्छ एकदम, मेरो चाहिँ फेभरेट भनेको घिरौला अनि आलु अनि फर्सी चाहिँ एकदमै मलाई एकदम राम्रो लाग्ने खालको खानाहरू हो यिनीहरू चाहिँ होइन। अहिले चाहिँ म जानु लागेको बजारतिर घुम्नलाई, जस्ट छेत्री आन्टीको डान्स हेरेर खानासाना खाइयो होइन। बाइकमा हिँडिसकेँ म। अब मोटो भ्लगहरू भने अब काम चल्दैन होइन, माइकै हुँदैन। जस्ट ऊ मेरो छरछिमेकतिर त यस्तो छ, सबलाई लहर लागेको छ, हामीलाई चाहिँ लहर खिच्ने रहर लागिरहेको छ। त्यसो म फर्निचर आइसकेँ मेरो साथीको दोकानमा। अनि तिम्रो मम्मी चाहिँ खोइ त दोस्त?
मम्मीहरू तल हुनुहुन्छ सबै।
अनि तिजोको लहर लाग्यो होला त छेत्री बाहुनलाई त?
छेत्री बाहुनलाई त खतरा डर सर खाने कार्यक्रम थियो हिजो।
अँ।
अनि आज त पुरा डान्स भइरहेको छ पुरै।
डान्स कहाँ?
डान्स गयो हानिरहेछन्।
डान्स कहाँ भन्नु त? कहाँ? शान्ता ठुलो मम्मी भनेको? ल अहिले एकछिन हामी सुरुमा चाहिँ चटपटे चटपटे खान्छौँ, किनकि अझै एक डेढ घन्टा, 2 घन्टा, 3 घन्टा रातिसम्म त डान्स त भइहाल्छ। सो सुरुमा चाहिँ मेरो साथीले चाहिँ अघि चटपटे खाँदै थियो, अनि मैले आउन त भनेर बोलाएँ, अनि टक्क आएँ। अन्त जस्ट यहाँ चाहिँ हामीले चटपटे राखिरहेको छौँ। अब त्यो चटपटेलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। यही हो चटपटे हाम्रो अघि।
म खाँदैछु।
खोइ त ऊ खाने सोलिदिनु न त्योबाट। रहेछ दुइटा। उस्से छ, हल्का उस्से छ जस्तो छ, हल्का टोसो छ। साइकलवाला भाइहरू चाहिँ म यहाँ चटपटे खाएको तिनीहरूले मलाई देख्यो, अब यिनीहरू पछाडि आएर दाइ म बिग फ्यान भनेर आइपुग्छ है तिनीहरू। आऊ आऊ भाइ आऊ। ए तिमी भ्लगमै छौ भाइ, नाम पनि भन ल।
मेरो नाम राज हो।
राज के?
निरौला।
निरौला बाहुन। मम्मी खोइ त तिम्रो?
मम्मी घरतिर।
घरतिर होइन, तिजमा नाच्न गयो होला हो। तिमीहरू पनि आऊ न त भ्लगमा आऊ केटा हो। ल।
मलाई डराउँथ्यो दाइ हुँदा चिन्ता नगर्कै केटाहरू।
अब लु खोइ तिम्रो फोन निकाल।
फोटो हान्नु दाइ तपाईँ?
के छ केटा हो? तिमीहरू नि हो मेरो घरमा अघि चिल्लाउने हो, म त्यहाँ लुकेर बसिरहेको थिएँ म त्यहीँ।
देखेको दाइ मैले तपाईँलाई।
Bye bye.
Bye bye.
Bye bye. हामी चाहिँ आइसक्यौँ है। जस्ट हामीले चाहिँ हेर्नुपर्ने छ हाम्रो चलपलहरू, यहाँको के हुँदैछ हाम्रो चलपलहरू, दिदी बहिनीहरू।
त्यो होइन के हो क्या?
अब
भाइ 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 वा भाइ।
ल हाम्रो बहिनीहरू पनि फ्यान। हेलो हेलो,
के छ अङ्कल? निस्केको अहिले?
ए हामी
ओहो, केटीको फोटो खिच्दै बसिरहेको छ यहाँनिर। ल
अहिले चाहिँ के छ भने हाम्रो चाहिँ यहाँ पानी परिसक्यो। अब तिहार भन्दा पनि अब यो तिजको रम्मझम्म पनि यस्तै हो, नाच्नेहरू नाचिरहेको छ। हामीलाई चाहिँ बाल भएन, हामी त नाच्ने पनि होइन। जस्ट कुरियरमा सामान लिन आएको बाइकको डिबी किलरहरूदेखिको लिएर ऐनाहरू सबै टोटल्ली। आइसकेँ म कुरियरमा। सो मेरो चाहिँ सामानहरू आइसकेको छ। यो ह्यान्डल दाइ एकछिन मैले राखौँ दाइ।
यहाँ राख्दै यो डिबी किलर चाहिँ लगेर हालिहाल्नु पऱ्यो। अस्ति नै डिबी किलर के भयो भने मेरो डिबी किलरै हरायो क्या, अनि त्यहाँदेखिको मैले लागेको छैन, अनि त्यसको बाउको चिट पनि काटेँ होइन। ल अनि यहाँ मिररहरू पनि थिएन, अनि मिररहरू सबै टोटली हालेँ है। कहाँ हिँडेको तिमीहरू? खोइ त तिमीहरूको साडी, खोइ त तिमीहरूको
घर घुमेर आएको। हाम्रो साडी छैन, हामीले साडी नलाएको आज।
साडी नलाएको?
तपाईँसँग भनेको
अहिले चाहिँ मैले चाहिँ नट अनि डिबी किलर पनि हालिसकेँ। जस्ट मेरो डिबी किलर यहाँ छ है। साउन्ड एकचोटि हेरौँ त, साउन्ड सुनौँ त। साउन्डहरू पोल्युसन भयो क्या ओभर, साउन्डको त गाँड मारेर राखिदियो त यार, बढाएर त एकचोटि। केही छैन है, उस्तै नै आउँछ साउन्ड त, केही फरकै परेन होइन। जस्ट अब जानु लागेको हामी चाहिँ अब माथि राधाकृष्ण मन्दिरतिर। ल बाई बाई। जो चक चक मैयाहरूलाई पनि मेरो भिडियो हेर्छ त्यसमै खुसी लाग्छ मलाई त है। पानी परेर हामी त हल्का भिजी पनि रहेछौँ है। के दाइको त व्यापारै रहेनछ। सर हाम्रो हेर्नुहोस् त यार, सर बाइक ठिक छ? पास अरे, जाऊँ ल जाऊँ। एकदम भेरी भेरी नाइस। ल सरहरूले पास भनिसक्नु भयो है, देखाउनु पऱ्यो नि त। यही सरहरू त आउने हामीलाई खोज्ने होइन सरहरूले हामी यही सर भन्दा पनि यो चाहिँ अहिलेको छ नि त्यो सर चाहिँ हाम्रो भन्दा पनि हाम्रो गाउँको अङ्कल हो क्या होइन, सर भन्दा पनि हाम्रो गाउँको अङ्कल हो क्या। अनि बुढो त अनि हामीलाई त्यो हामीलाई भेटेर हान्ने भन्ने त होइन। जस अनि हामीले अब त हामीलाई कसैले पनि हान्न सक्दैन, किनकि हाम्रो बाइकमा नो मोडिफाई, एउटा पनि मोडिफाई छैन, केही पनि छैन क्या। जस हाम्रो मिरर पनि हालिसकेको छ, हाम्रो डिपी किलर पनि हालिसकेको छ। अब त हामी त बिन्दास है, ठुलो साउन्ड बनाएर जाऊ। त्यसो म घर आइसकेँ। जस्ट चलपलहरू के के भयो मलाई थाहा छैन। छेत्री आन्टी त मैले देख्दा पनि देखिनँ। ओइ आन्टी आउनु न हौ, कि साडी फुकालिसक्नु भएको छ त आन्टीले त?
हजुर भन्नु त साडी फुकालिसक्यो भाइ, गर्मी भएर लाउन नसकेर उकुस मुकुस भएर लाउने बानी छैन नि त।
साडी फुकालेर यता राखिसक्नु भयो होइन। अनि कस्तो भयो आन्टीको दिनहरू?
राखिसकेको भाइ। ए राम्रो भयो, नयाँ साडी लाएर छमछमी नाच्यो, तर भिडियो बनाउनै मिलेन, आफूले नाच्ने अरू त्यत्तिकै भयो।
सो आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो चाहिँ तिज थियो, आज तिज छैन। अनि हाम्रो नेक्स्ट डेमा चाहिँ के छ भने हाम्रो छरछिमेकमा चाहिँ बिहा हुँदैछ। कसको भने आफ्नै दिदीको भनौँ न, दिदी भन्दा पनि पहिले चाहिँ के छैन नि, ए उतातिर बिहा हुँदैछ। जस्तो तपाईँहरूलाई म यताबाट यहीँबाट देखाइदिन्छु। यहाँ गाडीहरू छ नि त, यहाँ चिल्लो चिल्लो कारहरू आएको छ, बाइकहरू आएको छ। उतापट्टितिर हाम्रो ड्याडी चाहिँ मासतिर अब छरछिमेकको बिहा भए पछाडि त सघाउन जानु पऱ्यो नि त, म चाहिँ गएको छैन। अब यो चाहिँ आज चाहिँ इङ्गेजमेन्ट होला सायद। गाडीहरू पनि छ, केटा पनि राम्रो छ अरे एकदम। दिदी त झन् अब हाम्रै दिदी भइगयो होइन। दिदी पनि कसरी भएको भने छरछिमेकको नाताले दिदी भन्दा पनि पहिले हामीलाई चाहिँ राखी बन्धन बाँधिदिनु भएको थियो क्या। मेरो दिदी बहिनी छैन नि त, तपाईँहरूलाई पनि थाहा छ नि, मेरो आफ्नो दिदी बहिनी छैन। हामी दुईजना नागे नागा, दुईजना दाजुभाइ मात्र होइन। अनि दुईजना दाजुभाइ मात्र। अनि मेरो भाइ हुन्छ नि, मलाई म चाहिँ छोरा मान्छे हाम्रो ड्याडी मम्मीले चाहिँ मलाई जन्माउनु भयो नि, जन्माए पछाडि चाहिँ मेरो भाइलाई चाहिँ छोरी जन्मोस् भनेर आशा गर्नुभएको थियो अरे, तर जन्मेन अरे क्या। यसो हेरेको अरे कालो हरिमुसले मेरो भाइ जन्म्यो अरे होइन। अनि के गर्नु, जन्मी त हाल्यो, अनि अब छोडिदियो, अब ठिकै छ छोरै भयो भनेर दुईजना त्यस्तो भयो अरे क्या भनेर भन्नुहुन्छ होइन। त्यो सब दिदीको अनि बिहा हुँदैछ यार, हामीसँगैको क्या, एउटै एज भन्दा पनि मसँग एक वर्ष मात्र जेठो दिदी हो क्या होइन। दिदी एक वर्ष मात्र जेठो दिदी हो। अनि त्यो दिदीको पनि इङ्गेजमेन्ट हुँदैछ। हामी जस्तै थियो, हामी सँगै खेल्थ्यौँ यार, हामी सँगै खेल्नेहरू त्यो कुदी हिँड्ने मान्छेहरूको त यार बिहा भइसक्यो। अरू अरूको कुरा गरौँ भने त साला हामीसँग पढ्नेहरूको कुरा गऱ्यौँ भने त हामीसँग पढ्नेहरू हुन्छ नि, पढ्नेहरूको त कुरा गरौँ भने तिनीहरूको त बच्चा जन्माएर पनि कहिलेकाहीँ त यसो चोकतिर कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ यतातिर बजारतिर मेला सेलामा गयो भने छोरालाई यस्तो गरेर आइरहेको हुन्छ, बेचिरहेको हुन्छ। अनि छोरै 4 वर्ष 5 वर्षको भइसक्यो भने 10 क्लास ऊ हुने बित्तिकै बिहा गरिदिइहाल्यो कि। मुख्य त मधेसीहरूको के, अब मधेसीहरूको चाहिँ छिटो छिटो एसई दियो, एसई भन्दा 10 क्लास दियो, 10 क्लासको इक्जाम दिने बित्तिकै बिहा गरिदिइहाल्यो। अनि हुन्छ नि हाम्रो, अनि पहाडेहरूको पनि के हुन्छ पहाड, अनि हाम्रो भन्दा पनि हाम्रो त्यस्तो छैन, अरू अरू पनि हुन्छ। अनि आफै पहिलो जानेहरू पनि छ, तिनीहरूको पनि बच्चाहरू भइसक्यो है। जस्ट म चाहिँ अहिलेसम्म केही गरेको छैन, अनि सिङ्गलै तडपेर हिँडिरहेको छु। हजुर कोहीले त मलाई हेराउनु यार, मलाई पनि कसैले हेराउनु यार, म पनि राम्रै छु त यार, यति साह्रो हल्का फटाफटा देखेँ भने म त्यस्तो साह्रो मनमा चाहिँ फटा छुइनँ आन्टी, म आफूले आफूलाई राम्रो भन्दैछु। के छ हौ छिमेकी,
आफूले आफूलाई कसले राम्रो भनेको थियो?
के हो छिमेकी? छिमेकी आन्टी चाउचाउ खाइरहनु भएको रहेछ, बनाउँदै हुनुहुँदो रहेछ कि छोरालाई सायद खाजा होला। मेरो बाइक यहाँ छ नो। अनि मेरो चाहिँ के भन्नु आँटेको भने मेरो चाहिँ अब एउटा यो आजको भिडियोको चाहिँ आजको भिडियोको स्पोन्सर केही पनि होइन, आफ्नो स्पोन्सरै गाँडगुलेती हान्ने हो। मतलब गाँडगुलेती स्पोन्सर, गाँडगुलेती भनेको चाहिँ मोडिफाई सब हटाउने हो। यो बाइकको त कुनै पनि मोडिफाई नै छैन मेरो, टोटली केही पनि मोडिफाई नै छैन। डिबी किलर अब यसको यस्तै नै हुने, यस्तो ढ्वाङ हुन्छ यसको चाहिँ होइन, जस्तो यसको चाहिँ यही नै हुने हो। हामीले अनि मिरर हालिदिएको, मिरर मात्र मोडिफाई थियो, अरू केही छैन।
जस्तो यो ब्ल्याक एन्ड व्हाइटवाला स्टिकर छ, यो त हाल्न मिलि नै हाल्छ आखिरमा, किनकि मेरो बिलबुकमा पनि त्यही छ। अनि यो बाइकमा त कुनै मोडिफिकेसन पनि छैन। अनि मेरो अर्को मेरो साथीको कुरा गर्छु त, मेरो साथीले पनि आज सब मैले हटाउनु लाग्यो होइन। अब यो नहटाएपछि पुलिससँग हामी किन भाग्ने के, अब ट्राफिकहरूसँग देखेँ तिनीहरूलाई देख्ने बित्तिकै हामी किन भाग्ने के होइन, गाउँसँग पनि किन नराम्रो हुने भनेर चाहिँ होइन। त्यो आखिरमा अब जस्तो कम्पनी दिएछ त्यस्तै बाइक चलाउने भएको छौँ, निर्णय गरेछौँ हामीले। किन चाहिँ हामी त्यो मुलाहरूसँग, मुला नभनौँ, रेस्पेक्टफुल होइन, उनीहरूको किनकि कामै हो त्यो हामीलाई समात्ने होइन, किन ढ्याढ्यार बनाएर समात्नु पऱ्यो नि त। मलाई पनि कुनै बेला समातेर ल्याङ हानेर आउँछ, तर मैले त्यस्तो केही गराए नै छैन है, किनकि मोडिफिकेसन मेरो केही गराएको छैन। एउटा जस्ट मिरर थियो, 500 रुपियाँ चिट काटिदिन्थ्यो त्यो, अब त त्यो पनि नकाट्ने भयो, किनकि यो मिरर पनि हालिसकेँ मैले टोटल्ली। मेरो बाइक, यो बाइक त मैले कुदाउँदाखेरि कसैले पनि मलाई केही गर्नु पनि सक्दैन होइन, किनकि रुल्स अनुसारको कुदा हो नि त मैले त, रुल्स अनुसारको। अनि मेरो साथी त बाइक किनेको 1 महिनासम्म मोडिफाई उसले गरेन होइन, 1 महिना पछाडि चाहिँ अहिले 6 महिना 7 महिना भइसक्यो, उसले 7-8 महिना भइसक्यो, 8 महिनादेखिको उसले पुलिसलाई भेटेकै छैन क्या, पुलिसलाई भेटेको छैन, गाईघाट एरियादेखि कहीँ बाहिर गएको छैन। यस्तो साउन्ड हान्छ नि त्यो मान्छेको त इरिटेट क्या। लाउरे उनीहरूको लाउरे अङ्कल छ यहाँको अर्को, त्यो अङ्कलको पनि धुलाई खायो, झन्डैले हाम्रो बाउको पनि धुलाई खायो। अनि अहिले चाहिँ म के कहाँ जानु लागेको भने सन्देशको बाइकको मोडिफाई चाहिँ मैले हटाउनुको लागि, मैले सन्देशले त अब खासै हटाउनु मानेको थिएन, त्यही पनि मैले भन्दा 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 गरेर चाहिँ मैले चाहिँ अब हटाउनु लागिसकेको होइन, किनकि कहिलेकाहीँ सँगै जानुपर्छ। अनि म चाहिँ सरर जाने होइन, अनि ऊ चाहिँ अब त्यो पुलिसले देख्छ भनेर त्यो भाग्ने पनि कुरा भएन नि त। जस्तो अब जानु लागेको हेलमेट लगाएर आउँदैछु। अनि बिहेमा चाहिँ हाम्रो ड्याडी मम्मीहरू सब काम गर्न गइसक्नु भयो बिहानदेखिको, किनकि छरछिमेकमा चाहिँ हाम्रो एरियातिर चाहिँ के हुन्छ भने जस्ट काम गरिदिनुपर्छ। अहिले चाहिँ म जाँदैछु बजारतिर, जस्ट मैले बाइक चलाइरहेको छु। अहिले चाहिँ म फर्निचर पनि आइसकेँ। जस्ट अब यो बाइकलाई चाहिँ लिएर जानुपर्ने छ। अनि तपाईँहरू चाहिँ मोडिफिकेसन के छ गोल्डी आन्टी, सन्चै हुनुहुन्छ? के छ दाजु, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, ल ठिक छ, एकदम ठिक छ, ठिक छ, एकदम सन्चै।
तपाईँको छोराको सब मोडिफिकेसन हटाउनु हिँडेको म, ठिक छ होइन?
हो त, ल ठिक छ, ठिक छ। त्यसमा चाहिँ एकदम खुसी छु त म त।
मोडिफिकेसन टोटली ढ्याढ्यार भयो क्या यो। मलाई नै के लाग्यो भने इरिटेट के, किन हामी हो किन भने त तपाईँको छोराले अहिलेसम्म पुलिसलाई देख्ने बित्तिकै जहिले भागिरहेको छ, तपाईँको छोरा अहिलेसम्म चेकिङमा कहिले परेको छ?
छैन,
तपाईँ पछाडि बस्नुभएको छ भने तपाईँलाई नै लिएर भाग्छ हो किन भन्नु त?
कहाँ भाग्नु, बिस्तारै गइरहेको छैन, भाग्दैन, बाइकै कुरिहाल्दैन।
बिस्तारै भाग्छ नि। पुलिसले अहिलेसम्म तपाईँलाई चेकिङमा परेको कहिले तपाईँको अगाडि?
छैन,
जस कोप्चाको बाटो लिएर जान्छ।
ए होइन, सिधै बाटो लैरहेको छैन, कहाँको कोप्चाको बाटो लानु।
सिधै बाटो लग्यो भने जे भयो भने ट्राफिकले भेट्यो भने चाहिँ ल्याङ हान्छ।
अँ
होइन, ट्राफिकले पनि उडाइदिए भने अस्ति त उडाइदिएको, मेरो आँखाबाट आँसु नै आयो।
ट्राफिकले भेट्यो
हो र?
हो त, ए बाबु उडाइदियो भन क्या, अङ्कल उडाइदिए।
यस्तो उडाइदिए, उडाएन मैले भेटेँ भने तँलाई हान्छु भन्नु खोजेको हो त्यो भनेको।
होइन, यहाँ चेकिङमा परेको थियौँ, अनि कहाँ हिँडेको भने हामी चोक हिँडेको भनेको, अनि के भने अङ्कल उडाइदिउँ बाइक, ए उडाइदिए। यस्तो लग्यो कि बोर्डिङ उता त मेरो आँखाबाट बरबर आँसु नै झऱ्यो। अनि एकदम बिस्तारै हिँड्नुपर्छ हो।
यस्तो हो। अब आफ्नो छोरा भनेर ठुलो कुरा नगर्नु तपाईँ, यो मोडिफाईको यसमा चाहिँ तपाईँलाई अब पुलिसले उडाएन भने उल्टै उडाइदिन्छ तपाईँको छोरालाई नि। त्यस्तो हुन्छ, जसलाई पनि मलाई पनि उडाउँछ नि।
हो, तिमीलाई नि, तिमीलाई तिमी त्यही र त अब।
अब यो पटट आजदेखिको तपाईँको छोराको हुँदैन।
ल ठिक छ,
यो चाहिँ उसको रियल साइलेन्सर भयो क्या, रियल साइलेन्सर यसको यो हो। अनि उसले चाहिँ गाउँमा चलपल हान्नुको लागि चाहिँ यो साइलेन्सर युज गरे हो क्या।
बाई बाई।
यो साइलेन्सर यहाँ ढ्वाङ छ होइन, त्यो ढ्वाङ भएपछि चाहिँ यो ढ्वाङ ढ्वाङको आवाज आउँछ, ठुलो ढ्वाङ, अनि मतलब गाउँै ढ्वाङ ढ्वाङ होइन, त्यस्तो हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ आज हटाएर चाहिँ होइन यो नयाँ यो हाल्ने, यसमा चाहिँ खिरिरी हुन्छ आन्टी, खिरिरी।
बरु कहिले काहीँ होइन भाइ, टुरमा जाँदाखेरि हाल्ने फेरि।
एकदम शान्त छ।
टुरमा हाल्न किन हाल्नु यो होइन, किन हाल्नु जस्ट।
नहाल्नु नहाल्नु, म त
अनि
अब दसैँमा टिका लाउने बेलामा एकचोटि यसो लाउने, ड्याङ ड्याङ बनाउने, फेरि खोज्ने।
भेटेँ भने यो बाहिर
टिका लाउने बेला त टिका लाउने बेला भयो है भनेर सुनाउनु पऱ्यो नि त गाउँलाई पनि, दसैँमा भाइटिकामा
टिका लाउने बेला चाहिँ अब यो गाउँको, यो गाउँमा छ नि यो एरियाको मान्छेले चाहिँ होइन टिका लाउनु घडी नहेर्नु होला, ढ्याङ ढ्याङको आवाज सुन्नु होला है त।
ड्याङ ड्याङ।
ठ्याक्कै साथमै निक्लिन्छ मेरो बाबु, फेरि ढ्याङ ढ्याङ गर्दै।
ठ्याक्क ढ्याङ ढ्याङको आवाज आयो कि हुन्छ नि,
टिका लाउने बेला भयो, टिका लाउने बेला भयो, टिका सुरु गर्दा भयो। अब दसैँमा पूजा ब्लुम ब्लुम गरेर अनि ल केटा टिका ठोक्देऊ,
हजुरबाको पालामा बन्दुक पड्काउनुहुन्थ्यो, नातिको पालामा ऊ बाइक पड्काउनुहुन्छ।
बाइक पड्काउँछ। अनि फेरि यस्तो पनि हुनसक्छ है फेरि, अब ढ्याङ ढ्याङको यसको आवाज ढ्याङ ढ्याङ भनेर मान्छेहरूले चाहिँ मेरो भ्लग हेरेर चाहिँ ढ्याङ ढ्याङको कतिखेर आवाज हुन्छ भनेर होइन पल्लो घरमा अङ्कल आएर ढ्याङ ढ्याङ पनि पारेको हुनसक्छ। त्यो पनि हेरेर नोटिस चाहिँ गर्नु है, छरछिमेकमा अङ्कलहरू आएछ भने त्यहाँ ढ्याङ ढ्याङ पनि त्यो अर्कैको ढ्याङ ढ्याङ हो त्यो।
विचार गरेर।
एकदम हेर्नुहोस् कस्तो खालको अम्बक छ, एकदम राम्रो हो, ब्रान्डेड एकदम यहीँको हो।
के छ एकदम ब्रान्डेड अम्बक, यो त विकासे अम्बक हो त, लोकल होइन, यहीँको आफ्नै बोर्डको।
यहाँ पछाडि यो खनाल बाको।
ल यो चाहिँ अम्बक एकदम धोइसक्नु भयो, केलाई धुनै पर्दैन, धेरै बुढाले धुकेर रहेछ, त्यहाँ धोएर खानुपर्ने हुन्छ हामीले, किनकि अरू बेला जसरी खाए पनि भिडियोमा चाहिँ हामीले धुनु पर्ने हुन्छ होइन।
ए धुनै पर्दैन एकदम। अरे।
किन थाहा छ, नत्र मान्छेहरूले के सोध्छ भने ए यो त फोहोरी रहेछ, कस्तो बजे यत्रो यो होइन। त्यसो ल खोइ दिनु त पानी अलिकति। ल भयो, त्यस्तो हो गाइज, त्यस्तो हो कुरा होइन। अरू जेसुकै गरौँ त्यो मतलब छैन, तर क्यामेरा अन भए पछाडि चाहिँ हामीले धुनुपर्ने हुन्छ है।
गिल्डा रहेछ त अङ्कल, के हो यो त?
ओहो जिल्ला अन्त
गिड्का खाने
एउटा दिन मलाई पनि के हो राम राम छिमेकीलाई नै थाहा छैन ल, एक्लै एक्लै ल्यायो अरे। म पनि हुनेवाला छिमेकी नै हो, भइसकेको नै हो त।
भयो, पर्दैन पर्दैन। सो अहिले चाहिँ म ग्यारेजमा आइसकेँ। जस्ट मेरो साथीको चाहिँ यो बाइकहरूको टोटली मोडिफिकेसन भनेर सामानहरू पनि दिइसक्यो होइन, यहाँ छोडेर हिँड्दिनँ अब अहिले। अनि सर्भिसिङ पनि टोटली क्या, मेरो चाहिँ चेनमा तेल हालिसक्यो। भाइ हो मलाई डिस्काउन्ट हुनुपर्छ है ल, मतलब डिस्काउन्ट के को डिस्काउन्ट थाहा छ?
छ त।
चेनमा तेल हालेको डिस्काउन्ट। अहिले चाहिँ हामी रुममा आइसक्यौँ है। जस्ट उसको अब भोलि घर सर्नुपर्ने, अनि जस्ट अहिले चाहिँ बाइक चाहिँ अब आज भएन, भोलि हुन्छ बाइक चाहिँ। अनि आजको भ्लग चाहिँ यतितिर व्यवस्था गरिदिन्छु। Thanks for watching, bye bye guys.